सो अब आजको एनालाइसिस गरौँ है त, के कसो देखिन्छ। हिजो ग्याप अप ओपनिङ भएर 6%को सर्किट हानेको थियो भने आज हेर्न सकिन्छ हामीले के छ त, म्यासिभ म्यासिभ भोल्युम आएको छ है, 21.5 बिलियनको भोल्युम आएको छ र के छ, प्रफिट बुकिङ भएको जस्तो देखिन्छ। अब किनभने त्यही जति पनि तल किनेको रिटेलर अथवा हुन्छ नि इन्स्टिट्युसनल लगानीकर्ताहरूले चाहिँ के देख्यो भन्दाखेरि चाहिँ अब 81 6% सर्किट हानेर गइसकेपछि चाहिँ एउटा राम्रो प्रफिट भएको जस्तो देखिन्छ होइन। सो जसले गर्दाखेरि चाहिँ अब सेलिङ प्रेसर आउनु चाहिँ नर्मलै मानिन्छ र यस्तो खालके सर्किट लागेपछि चाहिँ युजली हामी पहिलाको डेटाहरू पनि हेर्छौँ भने चाहिँ सेलिङ प्रेसरहरू आएको देखिन्छ है त है। सो जतिखेर पनि सर्किट हानेपछि चाहिँ सेलिङ प्रेसरहरू, सर्किट हानेपछि सेलिङ प्रेसरहरू चाहिँ हामीले आएको चाहिँ युजली देख्ने गर्दछौँ। र अब हेर्नुपर्ने भनेको चाहिँ अब फेरि भोलि पनि सेलिङ प्रेसर आएर रेड क्यान्डल बनेर यसको लोहरू टेक डाउन गरेर तल झर्छ कि विथ हाई भोल्युम भने चाहिँ अझै अलिक तलसम्म जान सक्छ यो होइन। अब योभन्दा आजको लोभन्दा माथि माथि नै प्राइस बस्छ र माथि नै कन्सोलिडेसन गर्छ भने चाहिँ पोजिटिभ हुन सकिन्छ, स्ट्रङली ग्याप फिल नगर्न पनि सक्छ त्यो केसमा होइन। बट अब फेरि यो भोलिको लो पनि ब्रेक गरेर तल झर्छ भने चाहिँ ग्याप फिल गर्नलाई आउन सक्छ है। त्यसपछि राम्रो कन्सोलिडेसन गरेर चाहिँ त्यसपछि अर्को र्यालीहरू चाहिँ अलिकति हुन्छ नि नेचुरली जान सक्छ है त। त्यसको लागि चाहिँ अब राम्रो बेस बनाउनु पर्ने हुन्छ यो साइडमा है। सो यो साइडमा चाहिँ एउटा राम्रो बेस बनाउनु पर्ने हुन्छ यो 3000 लेभल क्रस गर्नलाई। यत्तिकै गएर क्रस गरेको चाहिँ के हुन्छ त, फेल हुने चान्स बढी हुन्छ। सो त्यो कारणले गर्दाखेरि अब एकुमुलेसन्सहरू गर्ने यो साइडमा, त्यसपछि मात्र ब्रेकआउट गरेपछि चाहिँ 3000 प्लस 3200हरू क्रस गर्दै जान्छ मार्केटले है त। सो त्यसको लागि चाहिँ हेल्दी करेक्सन हुनु पर्यो, हेल्दी एकुमुलेसन हुनु पर्यो यो लेभलमा, त्यसपछि आगामी दिनहरूमा हेर्नुपर्ने हुन्छ है। सो अहिले चाहिँ फोमोमा आउने भन्दा पनि आफ्नो स्टक्सलाई राम्रोसँगले हेर्न सकिन्छ। सो अब आज के के भयो त भन्दाखेरि कुन चाहिँ स्टक्सहरू चाहिँ बढिरहेको छ त, टिएसएचएलहरू, केपिसिएलहरू होइन। सो एकदम चपी छ, त्यस्तो राम्रो स्ट्रक्चरहरू बनाएको छैन है। एलआइसिएनडब्लु, एनएलबी, बिएनएचसी, एनयुभिएल, भिएलभिएस। सो यस्तै यस्तै स्टक्सहरू चाहिँ आज बढेको छ, जुन चाहिँको स्ट्रक्चरहरू अझै राम्रो बनिसकेको छैन। घट्ने स्टक्सहरू कुन छ, हिमस्टारहरू रहेछ है, राम्रो छ हिमस्टार अझै पनि। अब let's see कसरी टाइट कन्ट्र्याक्सनहरू गर्छ आगामी दिनमा। एमडिबीहरू रहेछ है, चपी स्टक्सहरू छ अहिले यिनीहरू। सो यिनीहरू स्टक्सहरू चाहिँ रहेछ अहिलेको केसमा, आजको केसमा चाहिँ सबैभन्दा बढी घट्ने स्टक्सहरू है त। त्यसपछि हामी हेरौँ टर्नओभरमा कुन कुन छ। एनजिपिएल एकदमै राम्रो देखिरहेछ एनजिपिएल होइन, र अल टाइम हाई पनि ब्रेक गरेको जस्तो देखिन्छ यो। So all time high break गरेर हिजो सर्किट के अरे हिजोको दिन एकदमै हुन्छ नि यो हाई नै टेकआउट गरेर माथि नै क्लोज भएको थियो र आज पनि सुरु टाइममा चाहिँ के भयो त भन्दाखेरि चाहिँ झरिरहेको थियो मार्केट, के अरे यो एनजिपिएल होइन। त्यसपछि फेरि पछि चाहिँ बाइङ प्रेसर आएर चाहिँ माथि नै क्लोज भएको छ है त। सो एकदमै पावरफुल साइनहरू देखिरहेछ एनजिपिएलमा। त्यस्तै एकेजेसिएलहरू अब यत्रो लामो रिटर्न पछि चाहिँ अब केही समय कन्सोलिडेसन गर्छ कि भन्ने हो। अपीहरू यसमा पनि पावर देखिन्छ होइन। हाइड्रोको स्टक्सहरूमा राम्रै देखिरहेछ है त अहिलेसम्म। रिदीहरू भयो होइन, यिनीहरूमा केही समय कन्सोलिडेसन्सहरू हुनसक्छ। सिबम, एचआरएल है त, राधी, ओभर केपिएल, एसवाई प्यानल है त। सो यिनीहरू स्टक्सहरू रहेको छ आज मोस्ट अफ the turnover निकाल्ने स्टक्सहरू है। सो अब यसको सानो हामी 5 मिनटको एनालाइसिस गरौँ त के कस्तो भएछ त भन्दाखेरि सुरुमा चाहिँ के भयो त, एकदम स्ट्रङली प्रफिट बुकिङहरू भयो होइन। प्रफिट बुकिङ भइसकेपछि त्यसपछि तपाईँको कति बजेदेखिको 12:30 बजेदेखि चाहिँ के भयो त, फेरि यसले कन्ट्रोल भएर चाहिँ डिमान्डहरू चाहिँ आउन थालेको थियो है। त्यसमा हामीले यो 5 मिनटको क्यान्डलस्टिक एनालाइसिस गर्छौँ भने चाहिँ है। सो त्यस्तै देखिन्छ, सुरुमा घटेको थियो स्ट्रङली यहाँ तलसम्म होइन, त्यसपछि पछि फेरि बाइङ प्रेसर आएर चाहिँ यहाँ माथिसम्म आएको छ। Let's see भोलिको लोहरू तल के अरे लोभन्दा तल प्राइस जान्छ कि जाँदैन भन्ने कुराहरू चाहिँ हेर्नुपर्ने हुन्छ। यदि लोभन्दा तल प्राइस जान्छ भने चाहिँ अलिक तल ग्याप फिल गर्न आउन सक्छ, नभए भोलि पनि योभन्दा नि माथि ग्रिन क्यान्डल बन्यो भने चाहिँ एकचोटि फेरि यो माथिको हाई टेस्ट गर्न जान सक्छ है त। सो त्यो पोसिबिलिटी पनि छ। नाउ अब तपाईँहरूले सोधेको क्वेसन्सहरूको स्टकहरूको एनालाइसिस गरौँ है। सो के युएमएचएल टार्गेट, युएमएचएल त हिजो पनि एनालाइसिस गरेको होला है। युएमएचएलको टार्गेट भनेको अब यो टार्गेट कसरी टार्गेट लिने, यसलाई अब होल्ड गर्दा राम्रो, यिन अल टाइम हाई स्टक्सहरूलाई टार्गेट नराख्दा राम्रो हो होइन। टार्गेटै राख्ने हो भने यसरी हाई गर्ने। अब यसको छेउछाउ 785 सर्ट टर्म टार्गेटहरू राख्न सकिन्छ अहिलेको केसमा। नभए 21 EMA अथवा 10 EMA trail गर्दा बेटर हुन्छ है। माबेलको हेर्नु न एकपटक भन्नुभएको छ। माबेल के छ, दुईवटा क्वेसन आएको थियो यसलाई त। माबेलको एनालाइसिस फर सेल भन्नुभएको छ। माबेल ठिक छ त, ठिक छ माबेल है। सो अब हेरौँ अब यो लेभलमा कसरी यसले एक्सन गर्छ भन्ने कुरा हो आगामी दिनमा है त। यो लेभलमा टाइट एक्सनहरू गरेर ब्रेक दिन्छ भने फेरि बाईहरू आउन सक्छ। अहिलेको केसमा चाहिँ वेट एन्ड वाच मात्र हो है त। त्यसपछि टिटिएलको इन्ट्री एनालाइसिस, टिटिएल ठिक छ, ठिक छ टिटिएल है। सो राम्रो छ। यो लेभलमा बन्नु पऱ्यो क्या अब प्राइस एक्सन है त। यो लेभलमा यदि प्राइस एक्सन राम्रो बन्छ भने है, यो लेभलको प्राइस एक्सनहरू हुन्छ र ब्रेकआउटहरू हुन्छ भने यो टेकआउट गर्नु पऱ्यो क्या। तपाईँको यो 1021 चाहिँ पिभोट एरिया हुनसक्छ। त्यसपछि त्यो टेकआउट गरेपछि चाहिँ यसले राम्रो अर्को स्विङहरू दिन सक्छ। सो हजुरको वाच लिस्ट छैन भन्नुभएको रहेछ। वाच लिस्ट ए यो वाच लिस्टहरू यिनीहरू नै राखिरहेको छ होइन, अहिले भएकोहरू वाच लिस्टहरू यिनीहरू नै हो। र अर्को भनेको चाहिँ न्यू आइपिओहरू चाहिँ वाच लिस्टमा हुन्छ मेरो युजली है। त्यति नै हो वाच लिस्ट चाहिँ। त्यसपछि भोलि पनि सर्किट लाग्छ त, आज लागेन सर्किट है। What about RNLI? RNLI के छ त? आरएनएलआई एकदम साइडवेज रेन्जमा छ है, धेरै लामोदेखि साइडवेज छ। कहिलेदेखिको यो 2024 अगस्तदेखिको साइडवेज भनेपछि त 5.7 1.5 वर्ष भइसक्यो होइन साइडवेज भएको पनि। सो अब त्यही हो, अब यो हाई ब्रेक नगरिकन चाहिँ नकिन्दा राम्रो होला जस्तो लाग्छ मलाई होइन। 528को लेभल छ, स्ट्रङली ब्रेक एकदम हाई भोल्युममा ब्रेक गरेर माथि सस्टेन हुनु पऱ्यो, अनि मात्रै यसको दिनहरू आउँछ। नभए सपोर्टमा बाई गर्ने हो भने तल अहिले चाहिँ रेजिस्ट्यान्समा छ स्ट्रङली है। त्यसपछि एसवाई प्यानल किन्नु नपाएको मैले के भन्नुभयो? STC and BBC buy point कता हुन सक्छ? एसटिसी भनेको अब त्यही हो, अब कप कम्प्लिसन गरेपछि चाहिँ यसले ह्यान्डलहरू बनाउँछ। त्यसपछि अब यो लेभलमा कस्तो खालको एक्सनहरू बनाउँछ हेर्नुपर्ने हुन्छ क्या। यदि यो लेभलमा यस्तो राम्रो एक्सनहरू बनाउँछ भने त्यसपछिको पिभोट एरियाहरू अब आगामी दिनमा थाहा हुन्छ कतिमा बाई गर्ने भनेर है। बिबिसी हेरौँ, बिबिसी त छैन के भने है, ट्रेन्ड ट्रेडरलाई नो बाई है। सो ओभरहेड रेजिस्टेन्सहरू छ टन्नै। डेल 17770 WACC। So Dell के छ त, अब हेरौँ के हुन्छ। राइट साइड कन्सोलिडेसन्स गर्न सक्छ होइन, त्यसपछि ब्रेक भयो भने चाहिँ स्टेज टूमा छ, फेरि अर्को आए फेरि अर्को स्विङ जान सक्छ है त। त्यो चाहिँ राम्रो कुरा हो। क्यान्डलस्टिकको ग्यापमा इरोर छ, यस हिजो इरोर भएको रहेछ है। अथवा कतिमा सेल गरेर केमा स्विच गर्दा राम्रो, कुन सेक्टर स्टक, अब त्यो चाहिँ भन्न गाह्रो छ होइन। कहाँ किन्नु भएको हो, के गर्नु भएको हो, कता कति लस छ, अब त्यो सबै हुन्छ। तर त्यस्तो भन्न चाहिँ मिल्दैन मैले के पनि। सो तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि चाहिँ अब आफ्नो स्ट्राटेजी बनाएर चाहिँ ट्रेड गर्नु पर्यो है त। जता पायो त्यतै फेरि स्विच गर्दाखेरि पनि त्यही हो, अर्को स्टकमा फेरि लस, अर्को स्टकमा लस भएर चाहिँ क्यापिटल सकिन सक्छ। सो सकिन्छ होल्ड गर्नुहोस्, केही पनि थाहा छैन भने, नभए राम्रोसँगले सिकेर मात्रै गर्नुपर्ने हुन्छ यस्तो कुराहरू। सो अरू त मैले अर्को अगाडि भनिसकेँ है। सो हिजोको क्वेसनहरू चाहिँ लगभग कभर भइसक्यो होइन। सो त्यही भन्छु म चाहिँ है, राम्रोसँगले आफूले सिकेर मात्र ट्रेड गर्नु होला। इफ तपाईँहरूलाई सिक्न मन छ भने वाट्सएप नम्बर छ, त्यसमा मेसेज गर्न सक्नुहुन्छ राम्रोसँगले। र त्यही हो, अब भोलिको एनालाइसिस लिएर आउँछु है त म। आजको लागि good bye, see you in next video.